हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो अनुप भ्लगमा। म चाहिँ अहिले माइली दिदी र भान्जी म उसमा जडीबुटीमा लिन जान लागेको गाइज है। दिदी र भान्जी चाहिँ उता कमल विनायक आइपुग्यो अरे। म अहिले वसुन्धरामै छु। चेनमा लिक्विड पो हाल्नु पर्यो यार है। भाइ चेन हालिदेऊ न। ल ल ल ल, धेरै छिटो भाग्यो क्या है। चेनमा लिक्विड हालेर हिँडेको गाइज। अब यहाँबाट खतमै भएछ, घ्यारा घ्याराकै भएछ क्या, चेन हाल्नुपर्ने भएछ। आफ्नो यहाँ फेरि तेल सकेर हिटिक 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 भइरहेको यार। तेल हाल्नु पऱ्यो यार, चक्रवर्तीमा तेल हाल्नु पऱ्यो, धेरै माथि किन जानु, यहाँ तेल हाल्नु पऱ्यो यार। ओहो हजुर, यहाँ म त ट्राफिक पो तेल सेल हालेर लाग्यो गाइज। म हुन त यहाँबाट जानु पनि मिल्दैन हो। चक्रवर्तीमा चाहिँ यस्तो दामी रोड बनाउनु लागेको छ गाइज है। हुन त म यसरी ओभरट्याक गरेर रङ वेबाट हिँडेको छ, यसरी चाहिँ नहिँड्नु होला अरूहरू। म त हिँडिहाल्यो हिँड्न त होइन। धुलो धुवाँ धुवाँ धुवाँ, के साह्रो धुवाँ फालेको हो यस्तो। खै no overtake, no no overtake, no overtake, no no overtake, no overtake, no no overtake भन्दै आफू ओभरट्याक गर्दै हिँडिरहेको छु यार म। गाइज हामी अहिले फाइनल्ली सुकेधारा चोक आइपुग्यो। यो चोकलाई सुकेधारा चोक भनिन्छ गाइज। ल आमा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 , म यहाँबाट चाहिँ लागौँ क्या हो जस्तो लाग्यो होइन। म यो दाहिनेबाट भाग्यो भने म एकैचोटि मित्र पार्क निस्किन्छु यार। ए मासाला, यहाँ पनि जाम रहेछ यार। फेरि बिचरा गाडीलाई जानै दिएन यार, हो यस्तोमै अड्किने हो कि, अड्केपछि जाम हुने हो। एकछिन एक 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 एक। अब अगाडि एउटा गाडी भएपछि सिधै कुरा गल्लीमा त पछि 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 हिँड्नुपर्छ। गाइज गणेश मन्दिर चोक छेउतिरको नजरा चाहिँ यस्तो छ यार यहाँतिर। आउनु त यहाँ आइपुग्यो गाइज होइन, सर्टकटनिर आइपुग्यो।
अहिले चाहिँ हामी गौशाला चोक बल्ल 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 गौशाला चोक कटेर हामी चाहिँ अहिले तिलगङ्गा पुलनिर आइपुग्यो है गाइज। गौशालाबाट त बल्ल बल्ल, ए गौशालाबाट रे, मित्र पार्कबाट बल्ल बल्ल निस्क्यो यार म। यस्तो खतरा रोड छ गाइज एयरपोर्टमा चाहिँ, एयरपोर्ट अगाडिपट्टिको रोड के गर्ने त। ल सिनामङ्गल चोक आइपुग्यो गाइज। अब यहाँबाट हामी चाहिँ के भन्छ गैरी धारा ओह्रालो लागेर ट्याक्क पारेर तिनकुने आउँछौँ, तिनकुनेबाट कोटेश्वर, कोटेश्वरबाट ट्याक्क मेरो स्टेसन जडीबुटीतिर आइपुग्छौँ। जडीबुटीमा ठ्याक्क म निम्चाङलाई लिएर फेरि घरतर्फ लाग्छौँ गाइज, घरतर्फ लाग्छौँ। हामी चाहिँ यस्तो अवस्थामा क्या यहाँ कस्तो दामी नजरा देखायो क्या यहाँबाट। ओहो, यहाँबाट यति नजरा देख्दा चाहिँ है साँच्चीकै नेपाल डेभलप भयो क्या हो जस्तो लाग्ने क्या, कस्तो दामी देख्ने क्या सिन पनि यहाँबाट, रोड पनि दामी, घर पनि दामी। फोन आएको जस्तो लाग्यो गाइज मेरो मेरो मेरो। यस पारामा जाउँ भने जानै मिलेन यार, यस पारामा जाउँ भनेको जानै मिलेन गाइज। ल ल ल ल, किन तानेको होला, नतान्नु नतान्नु, ए गफ गर्दै हिँडेको छ गाइज, गफ गर्दै गफ गर्दै। ल गाइज फाइनल्ली हामी चाहिँ अहिले कोटेश्वर चोकमा आइपुग्यो गाइज। फोन आएको आएकै छ गाइज यार, फोन त उठाउनु पर्यो। ल गाइज दिदीहरू पनि आइपुग्नु भयो अरे यहाँ अगाडि, यहाँ अगाडिको जडीबुटी चोकभन्दा अगाडिको प्रतीक्षालयमा छ दिदी र भान्जी। दिदीहरू चाहिँ यहाँ माथि छ गाइज, यहाँ प्रतीक्षालयमा। म यहाँबाट ट्याक्क बाहिरमा घुमेर यहाँबाट एकछिन ल, एकछिन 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 एकछिन। ल फाइनल्ली दिदी भएकोमा आइपुग्यो। आमा आमा, मेरो भान्जी भेट्यो फाइनल्ली, मेरो भान्जी भेट्यो फाइनल्ली, मेरो भान्जी भेट्यो फाइनल्ली, भान्जी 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 गिन तान गिन। ल गाइज फाइनल्ली हाम्रो भान्जीलाई पनि भेट्यो है। यहाँ हेर त, ऊ मामा मामा मोबाइल हेर त। आहा, हाम्रो बेबी भेट्यो मामाले, मामाले भेट्यो। उता हिँड्न एकघडी, उता यता मोबाइलमा हेर मामालाई, मोबाइल मामालाई हाप गर, मामालाई हाप, मामालाई हाका गर, हाप गर। हँ, मामालाई हाप नगर्ने, मामालाई हाप गर भने, मामालाई हाप गर, मामालाई हाप गर। बेबी फाइनल। अच्छा मुख कस्तो गरेको, मुख गर्दा फेरि त्यस्तो गर्दा चुचो गर्दा मुख।
फाइनली मेरो बेबी भेट्यो यार। यहाँ यो जडीबुटी चोकमा रहेछ यार गाइस। मेरो बेबी चाहिँ खद्दा खद्दा यार। ल मेरो बेबी यहाँ बस्नुहोस् ल। ल हामी चाहिँ गाइस हिँडेको है, सामान बानियो हिँडियो। ल गाइस हामी चाहिँ निमसाङ बेबी लिएर कोटेश्वर चोकमा आइपुग्यो गाइस। फेरि फर्केर मेरो बेबी के छ, मेरो बेबीलाई सजिलो भयो बेबी निमसाङ। मेरो भान्जीलाई चाहिँ जाडो भयो अरे गाइस, भान्जीको लागि यहाँ यसो रोकेर ट्याक्क ज्याकेट लगाइदिनु पऱ्यो गाइस। पानी पनि खानु पऱ्यो। यहाँ लुगा फेर्ने ज्याकेट लाउने भनेको त पछि त मम्मीको ज्याकेट पो यहाँ ब्ल्याङ्केट बनाउने रे त। फेरि त्यही बाहनामा फेरि एउटा चोकोपाई खानुपर्ने खै बेबी, आची छ्या चोकोपाई खानुपर्ने
आउनु।
खै।
अब यो कहाँ झुन्ड्याउने?
ए ल ल ल मेरो बेबी बेबी रिसाउँछ।
ग्याल्नु ग्याल्नु।
फाइनल्ली हामी चाहिँ रुममा आइपुग्यो गाइज। हामी चाहिँ फाइनल्ली खै बेबी यता हेर त, आहा ऊ माउसुलीसँग बसेको मेरो बेबी, ए ऊ अङ्कलसँग।
बाउ नमस्ते मम्मीसँग बसेको है। नगरी।
ल हामी चाहिँ फाइनल्ली आइपुग्यो। आएर अब ट्याक्क सामान हाम्रो त्यहाँ चाहिँ अलिकति यहाँ चाहिँ खसीको मासु रहेछ गाइस, रगत चुहेर खतमै भयो यार रोडभरि। ल हाम्रो कोसेली दिदीको कोसेली दिदी भेनाजुको। ल गाइज आजलाई यति नै गाइज, राति पनि पर्न लाग्यो। ल टाटा बाई बाई।